जस्तो हाम्रा धर्मशास्त्रहरू हेऱ्यौँ भने त्यसमा के लेखेको छ त भन्दा कुनै पनि तीर्थमा जानुभन्दा पहिले ध्यान गर र तीर्थमा गएपछि ध्यान गर, तीर्थबाट फर्केपछि ध्यान गर। तीनवटा ध्यानका विधिहरू हुन्छ। धारणा सहितको ध्यानको विधि, जसलाई हामी ऊर्जा ध्यान भन्छौँ जीवन विज्ञान।
हजुर।
र जस्तो श्राद्ध गर्नुभन्दा पहिले ध्यान गर, श्राद्ध गर्दा ध्यान गर, श्राद्ध सकेपछि ध्यान गर भनिन्छ। श्राद्ध गर्दा पनि यो किन भन्नुहुन्छ भने तीर्थ शब्दको अर्थ हुन्छ पवित्र गर्ने ठाउँ। यी पवित्रताका केन्द्रहरू हुन्। हाम्रा मान्छे एकदम व्यापक रूपमा जान थाले, प्रकृति मन पराउन थाले, पहाड मन पराउन थाले, हरियाली मन पराउन थाले, हरियालीसँग अन्तर्क्रिया गर्न थाले, आफ्नो देश चिन्न थाले, आफ्नो माटो चिन्न थाले। यो धेरै ठुलो कुरा हो। यो एक प्रकारको अहिले अङ्ग्रेजीमा भने पनि ट्रेन्ड बढेको छ, हैन, यो झुकाव बढेको छ यसप्रति, यो अत्यन्तै राम्रो।
हजुर।
तर यसमा यहाँले भने चाहिँ नि जानुभन्दा पहिले व्यक्तिले ध्यान सिकोस्। ध्यानले त्यो ठाउँसँग एकाकार गर्न सिकाउनुपर्छ। हरेक ठाउँको आफ्नो महत्त्व हुन्छ, हरेक ठाउँको आफ्नो ऊर्जा हुन्छ, त्यो विराट ऊर्जा हुन्छ। तपाईँ कुन ठाउँमा गएर कस्तो ऊर्जा लिने तपाईँको हातमा हुन्छ।